नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामीहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ हामीले मौरी चाहिँ कसरी छोपेर आधुनिक घारमा हाल्न सकिन्छ भन्ने विषयमा। भिडियो छोटो तर जानकारीमूलक रहनेछ, कृपया भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला। साथीहरू, यो चाहिँ हुल छुटिएर आएको मौरी हो र यसमा चाहिँ तपाईँले भाले मौरीको सङ्ख्या पनि देख्न सक्नुहुन्छ। र यो मौरीलाई चाहिँ हामीले आधुनिक घारमा हाल्नको लागि यसरी बोराले छोपेर बोरामा हालेर राख्यौँ र त्यसो गर्दा चाहिँ तपाईँको रानी बोराभित्र पस्यो भने चाहिँ मौरीको मासतिर जाने गुण भएको हुनाले बोराको माथिल्लो भागमा चाहिँ रानी छ भने चाहिँ मौरीहरू त्यसैमा जान्छ भनेर मैले यसरी ट्राई गरेर हेरेको। तर यसरी चाहिँ मौरीहरू चाहिँ सबै बाहिर निस्क्यो र हामीलाई पछि थाहा भयो कि रानी चाहिँ यहाँ बाहिरपट्टि नै रहेछ भनेर। बोराभित्र मौरी नगइसकेपछि हामीले चाहिँ पहिला जुन ठाउँमा मौरीहरू बसेको थियो त्यही ठाउँमा हेर्दाखेरि चाहिँ रानी त्यो ठाउँमा देखेर हामीले चाहिँ त्यो रानीलाई चाहिँ पखेटामा बाँधेर यसरी डोरीमा झुन्डाइदियौँ साथीहरू। र केही समय कुरे पछाडि जुन रानी बाँधेको ठाउँमा चाहिँ मौरीहरू झुन्डिन्छ भनेर हामी वेट गर्दैछौँ। र यहाँनिर चाहिँ गोलामा यो पहिला बसेको ठाउँमा चाहिँ मौरीहरू रानी नभएको कारणले पुरै रङमङ्गिरहेको छ। रानीको खोजीमा मौरीहरू भुनभुनाइरहेको छ। र केही समयपछि चाहिँ हामीले जुन डन्डीमा रानीलाई बाँधेको छौँ त्यो डन्डीमा चाहिँ मौरीहरू आएर बस्छ भन्ने हामीलाई विश्वास छ। र साथीहरू, हामीले चाहिँ माथि राख्दाखेरि चाहिँ मौरीहरू त्यति मजाले नबसिसकेपछि यसरी डालो राखेर यसरी थुन्चेमा चाहिँ हामीले डोरी अडाएर राखेका छौँ। र रानी चाहिँ बिचमा भएको कारणले सबै मौरीहरू चाहिँ रानीलाई फलोअप गर्नको लागि रानी बसेको ठाउँमा गएर थुप्रिँदैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। र साथीहरू, हामीले चाहिँ त्यसरी जुन डन्डीमा हामीले मौरीहरू अडाएका थियौँ र केही समयपछि त्यो रानीलाई बाँधेको डोरी पनि यो मौरीहरूले नै काटेछ र रानी डोरीबाट निस्केछ। जुन हामीले पखेटा रानीको बाँधेको छौँ त्योबाट यी मौरीहरूले नै निकालेछ र हामीले चाहिँ यो आधुनिक घारमा मौरीहरूलाई हालेर क्विन गेट लगाएर राखेका छौँ साथीहरू। र यसलाई चाहिँ अब हामीले व्यवस्थापन गर्नको लागि हामीले थोरै आधार चाका भएको फ्रेमहरू दिन्छौँ र एक दुईचोटि चाहिँ हामीले यसलाई चिनी चास्नी बनाएर खान दिन्छौँ र चिनी पानी चिनी चास्नी बनाएर हामीले दिइसकेपछि चाहिँ यिनीहरूले चाहिँ राम्रोसँग काम गर्ने हुन्छ। र साथीहरू, यस्तो अवस्थामा चाहिँ यदि नयाँ रानी छ भने चाहिँ हामीले चिनी चास्नी दिएर क्विन गेट खोले राखिदिनुपर्छ र अन्य कुनै गोलाको तपाईँसँग ब्रुड सहितको जुन फुल प्युपा लार्भा भएको चाकाहरू छ भने त्यस्तो चाका दिनुपर्ने हुन्छ भने यदि मेटिङ भइसकेको रानी छ भने आधार चाका मात्रै दिएर चिनी पानी दिँदाखेरि पनि मौरीहरूले चाका बनाउने गर्छ। यदि चाका बनाउन सुरु गर्यो भने त्यो रानी मेटिङ भएको छ भनेर बुझ्नुपर्छ र यदि चाका बनाउन सुरु गरेको छैन भने नयाँ रानी हो, कुमारी रानी हो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आफ्नो मौरी पालक साथीहरूमा आज यो भिडियो सेयर गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।